के अरे टेम्पोररीको लागि मात्रै बाटो खोलेको छौँ। त्यहाँनिर चाहिँ अब पानी पर्नु थालेपछि धेरै बिजोग हुन्छ नि त। अब अस्ति बनाएको टेम्पोररी पनि खसै।
कसरी घुमाउनु तपाईँले आफूलाई देखाउनु। अब अहिले के भयो भन्दाखेरि 69 79 सालमा कि 69 कि 69 साल होइन, भन्नुको मतलब लाइक अब 12 वर्ष अगाडिको कुरा होइन, 12 वर्ष अगाडिको कुरा बाटो बन्यो।
69 साल 70। नानीहरूले चाहिँ आधा आधा छोड्नुपर्छ भनेर भनेको थियो बैठकमा होइन।
त्यही त हो, यस्तो हुन्छ कि त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरा कसैले माइन्ड नगर्नु होला। आफ्नो जग्गा कहाँ छ भने चाहिँ त्यसलाई चाहिँ कि त अब पर्खाल लाएर बार्न सके त झनै राम्रो, होइन भने पनि तारले, होइन भने पनि बाँसले चाहिँ बार्नुपर्छ क्या। एउटा जग्गा धरानमा हुने के अरे जग्गा धनीले आफ्नो घडेरी बाँसले त बार्न सक्छ नि त, त्यति त उसको आर्थिक अवस्था हुन्छ। त्यो बारेन भने चाहिँ के हुन्छ भन्दाखेरि नम्बर 1मा मिचिन्छ जग्गा, दोस्रोमा चाहिँ फोहोर फाल्ने तपाईँको चाहिँ डम्पिङ साइट बनाउँछ होइन। त्यसले गर्दाखेरि यो दुईटा नोक्सानी हुन्छ। अनि बसिसकेपछि त्यसलाई उठाउनका लागि धेरै गाह्रो हुन्छ क्या। अब जस्तै बस्ती बसेको छ, 500वटा घर बनिसक्यो, अब त्यसलाई चाहिँ उठाइदिए भन्छ, कसले उठाउन सक्छ?
एउटा घर छ मेयर साहब होइन, छोड्ने म छोड्छु होइन, उहाँले नापिदियोस्, कानुन उहाँ हुन्छ नि त, पेपर जुन नक्सा छ नि उहाँले नापिदिन्छ।
ठिक छ त, तपाईँले अब मैले भनेको रहेछु अस्ति जमिन ल्याउनु भनेर भनेर छैन, ल्याउनु भयो सरले?
मैले तपाईँले नगरपालिका पनि भन्नुहोस् होइन, त्यहाँको पनि चिठी आएपछि हामी गएर नापिदिन्छौँ भने क्या। जुन नापिमा पनि मैले दिएको छु यही पत्र। अनि उहाँले पनि नगरपालिका पनि गर्नुहोस्। अनि त्यसपछि
अनि त्यो बाटो त हो अहिले, अब बाटो मेरो हो भनिराखेको हो, यो अवस्थामा त हामीले फेरि सहयोग गर्न सक्दैनौँ हजुर।
होइन मलाई नसोधिकन मेरो इच्छा मिटिङ बस्दा पनि होइन उहाँले
त्यही त, धेरै पहिला अब 13 वर्ष अगाडि बाटो बन्यो होइन,
बाटो होइन हिजो अस्ति बन्यो, हिजो अस्ति भर्खर। अनि यही गर्दा त मैले तपाईँलाई आएर यहाँ बाटो नगरिकन यो रोकायो भनेर क्या। यो भर्खरको कुरो हो क्या, धेरै अगाडिको होइन बनेको होइन हौ।
अनि 69 साल भन्नुभयो तपाईँले
घर चाहिँ भनेको क्या, घर चाहिँ बाटो त हिजो अस्ति भर्खरको त हो।
घर चाहिँ कसको बन्यो?
बुद्धिबहादुर राई क्या, उसको चाहिँ घर थियो होइन, तर उनीहरूले चाहिँ स्थानीयहरूले चाहिँ यहाँ थियो नि त। अनि यहाँ तपाईँको
लामो लामो कुराहरू छ, मलाई नदेखाउनुहोस् हजुर, मलाई नदेखाउनु।
टुङ्गो नलागिन्जेलसम्म होइन यो भनेको क्या तपाईँले
त्यो मैले के लेखिदिएको छु खोइ, छलफलको टुङ्गो नलागुन्जेलसम्म निर्माण कार्य रोका गर्नु भनेर भनेको थियो, टुङ्गो लाग्यो।
बाटो हिजो अस्ति भर्खर बनेको क्या, अलि कच्चीमै अड्किरहेछ। तर छापल चाहिँ अब अमिन ल पठाएर तपाईँको नेतृत्व होइन, उहाँ पठाएर नापीबाट आएर चाहिँ बकाइदा अनि नापेर चाहिँ अनि उनीहरू पनि ए यहाँ रहेछ है भन्ने हुन्छ।
अनि गर्नु न त, त्यो गरौँ न त,
उहाँहरूलाई तपाईँले पठाइदिनु,
भनेको उहाँले पहिले नापीबाट ल्याउनुहुन्छ, नापीले हामीले चिठी दिन्छ नि त, अनि उहाँले अमिन आएको ठाउँमा हाम्रो अमिन पनि पठाइदिन्छु, हामी जानु पऱ्यो भने हामी पनि जान्छौँ।
त्यो गरौँ न त सर।
तपाईँले नै पऱ्यो कि अब उहाँहरू फेरि आलटाल
मैले के निर्देशन दिने, मैले त यहाँ होइन, के निर्देशन दिनु पर्यो सर मैले भन्नु न अब।
तपाईँले गएर नापिदिनुहोस् भनेर क्या अमिनहरूलाई क्या। उहाँहरू फेरि अब नापीमा पनि गयो, तपाईँले यता नगरपालिकामा खबर गर्नुहोस् अनि नगरपालिका पत्र आएपछि हामी आउँछौँ भन्छ होइन।
यस्तो हो कि दाजु, तपाईँले नापीमा निवेदन दिइसकेपछि उहाँहरूले एउटा पत्र बनाइदिन्छ, त्यो पत्र बनाइदिएपछि नगरपालिकालाई पनि बोधार दिन्छ, त्यो बोधारको आधारमा हामी गइदिने हो।
त्यसो गरौँ न त, अनि भइगयो।
अब झन् नापीबाट पत्र यहाँ गरेपछि अनि हजुरले नै अगाडि आउनु पर्यो भने यहाँ चाहिँ अब त्यहाँ चाहिँ अब
म किन अगाडि, सबै ठाउँमा म अगाडि आउनु थालेँ भने त के फाइदा?
हाम्रो न अमिन आउनु भनेकै नगर प्रमुख प्रतिनिधि।
एकखेप तपाईँ उहाँहरू चाहिँ आउनुभयो त मिटर बेगर आउनुभयो, विडम्बना यहाँ छ क्या। उहाँ न्यायपालिका न्याय परिषदले त ल्यायो,
ए दाजु, तपाईँले के गर्नुभयो? स्थलगत निरीक्षण गर्नु भने यसरी हेरेर आउनु भनेर गएपछि हेर्नु गएर गयो नि त देखेर, अनि तपाईँहरूले के सबै भनिदिनुपर्छ नि त्यहाँ।
अमिनीको हातमा के हुन्छ त, फिता त हुन्छ नि त। यहाँबाट पनि फिता नभइकन 15को पनि अमिनी आयो फिता बेगर क्या,
होइन, न्यायिक समितिले के
न्याय समितिबाट सबै उहाँहरूको कुरा मिलेन दुवै पक्षको, अनि सम्बन्धित निकायमा जानु भनेको छ,
आधा आधा छुट्याउनु भनेर
सम्बन्धित निकाय भन्ने बित्तिकै चाहिँ त्यो अदालत हो फेरि।
होइन।
अदालत जानुपर्ने भयो।
अदालत भन्ने नापी नक्साको आधा आधा यो तामाङ रूपले छोड्नु भन्ने क्या,
अदालत
हो ल,
आधा आधा छोड्नु भनेर दिएको छ न्यायपालिकाले।
न्याय समितिको निर्णय गरिसकेको छ, नमिलेको कारणले तपाईँ सम्बन्धित निकायमा जानु।
तपाईँकोमै छ, तपाईँकोमा छ त खाता तल प्रशासन विभागकै यो छ नि यो।
अनि आधा आधा छोड्नु भनेको छ भन्छ। त्यही त, यो सबै हेर्न चाहिँ म भ्याउँदिनँ क्या सर, यस्तो हुन्छ त्यसले गर्दाखेरि।
हुन्छ यो
होइन, यो नदिनु न सर मलाई, यो हेर्नु न, फाइलै फाइलभित्र बसिरहेको छ, फेरि अर्को फाइल दिनुभयो मलाई।
होइन तपाईँले स्पष्ट यहाँ यो स्पष्ट यो तपाईँको।
अभिलेखमा राख्नु र न्यायालय जान अघि विपक्षीलाई नगर प्रमुख कहाँ बोलाई।
छलफल वातावरण मिलाउनु भनेर छलफल बस्यौँ हामी,
पहिला बस्यो उहाँको, तपाईँले एकखेप बस्यौँ अनि तपाईँले के भन्नुभयो उहाँलाई,
विपक्षीसँग छलफलमा बस्यौँ। के आयो त त्यहाँ छलफलबाट? बाजेर छुट्यौँ।
बाजेर छुट्यो।
तपाईँले प्राविधिकको कुरा सुन्छु भन्नुभयो क्या। अनि प्राविधिकले उहाँ चुप भन्नु, तर कुनै पनि रिजल्ट आएको छैन।
अनि यो त मैले मा पो गरेको रहेछ त, अनि आज के अरे 82 भइसक्यो।
अनि मैले फेरि होइन उता वडामा पनि गरेँ, वडा पनि हुन्छ होला भनेर क्या।
अनि छिटो छिटो फलोअप गर्नुपर्छ नि तपाईँले आफ्नो काम।
त्यहाँबाट पनि वडा अध्यक्ष त्यतिकै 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 होइन, तपाईँ उतै नगरपालिकामा गर्ने यताउता भनेर क्या मान्छे जस्तो काम गरेँ क्या।
ए त्यसो भने ठाउँमा बसिसकेको हो, के रिजल्ट आयो?
एकखेप पहिला बसिसकेको छौँ। अनि तपाईँले के भन्नुभयो भने कुरा सुनौ, उहाँ प्राविधिकहरू क्या, स्थलगत रिपोर्टमा जाऊ।
अनि प्राविधिकले चाहिँ के भन्यो त? तपाईँले के भन्नु?
त्यही भएर अमिन त्यो ल्याउनु भएको छैन, नापीबाट ल्याएर सबै गर्ने भन्ने कुरा भयो।
मैले
अनि त्यस पछाडि उहाँले अमिन ल्याउनु भएको छैन।
नापीबाट अमिन मगाउनु न त, खोइ ल्याउनु नापी के अरे अमिन मगाउनु भनेर लेखिदिनु। तपाईँले पत्र लेख्नु ल,
एउटा पत्र ल्याउँछ, पत्र छैन
यता ल्याउनु न, यहीँ लेखिदिन्छु म। खोइ अघिको तोक्ला।
यहाँ छ।
ल तल प्रशासनमा जानु, एउटा पत्र बनाइदिन्छ ल। है ल के अरे लु तपाईँ आउनुहोस्, के छ? हस् हस् नमस्ते।
मैले प्रशासन
के हो
तल त्यो सब स्टेसनको मैले हेरेको छु,
के भयो त यहाँ? तपाईँले खोइ के खोला बनाउनु भयो के भन्ने पब्लिकको कम्प्लेन पनि छ है त्यहाँ उता पारिपट्टि बस्ने।
त्यहाँ नक्साको उहाँले स्ट्रक्चरहरू चाहिँ चेक गरिसक्नु भएको छ। खालि एउटा चिठी चाहिँ लेख्ने भन्नुभयो।
चिठी के दिनुपर्ने
यो चिठी होइन, हामीलाई चाहिँ यहाँ चिठी दिनु भन्नुभयो हिसाबले यो चिठी चाहिँ पठाइदिनु
हो र के गर्ने त त्यो? खोइ पब्लिकले के के भन्दै थियो त्यहाँ, के भयो त्यो?
त्यो के छ त्यो अब
खोला बनाउन आँट्यो के खोला त्यसरी बनाउँदै हुन्छ?
खोलालाई त कोही कोही आफ्नो चाहिँ के छ भने अब सरकारी अफिसले गर्दाखेरि आफ्नो सरकार अन्य जग्गा त मिचेर गर्दैन, त्यो छैन, त्यस्तो अवस्था छैन। त्यो कसैले भन्यो होला, केही कुरा आएको हुनसक्छ, त्यसलाई चाहिँ अब यहाँ बजाएर हेरेर हुन्छ। हामीले नि अमिन लगाइवरी नापेर नै त्यसलाई चाहिँ स्ट्रक्चर गरेर होइन।
यो चाहिँ के हो त?
अहिले चाहिँ उहाँले काम गर्दैछ।
अहिले काम गर्दै हुनुहुन्छ? ठिक छ, अभिलेखमा राख्नु भनिदिन्छु नि त ल।
अब यसलाई चाहिँ पासको प्रोसेसमा रहोस् भन्न खोजेको हामीले। अब यो प्रोसेस के गरेर अगाडि बढ्छ त्यही।
हुन्छ हजुर। कहाँको
सरले
त्यो? ए के अरे हाम्रो ऊ अम्बिकाजी रेडी हुनुभयो? सोधौँ।
म लागेन त्यो कृषि बजार मैले ल्याएको छु।
ल ल यो मेरो छ, यो पनि म हेर्छु, गाडीमा हेर्छु म। ल ल म आइहाल्छु। ल ल्याउनु गाडीमा हेर्छु ल, हेर्दै जान्छु। मैले हेर्नु के के छ दिदी? ल त्यो मैले लेखिदिएको छु, अहिले राखिदिनु, म आइहाल्छु ल, एक घन्टा जति लाग्छ है। ल यता यहाँ बोक, यो
धेरै लामो समय भन्दा पनि अब भेट्नु त म अस्ति पनि आएको थिएँ होइन, अस्ति पनि भेटिएन। अनि त्यस पछाडि पहिला पहिला पनि आइ नै रहेको, बिच बिचमा काम पर्दा कहिले बाहिरै भेटेर पनि कुराहरू त भइरहेछ। अनि अहिले चाहिँ अब एउटा अफिसियल काम नै थियो, अब जुन हाम्रो धरान 4 र 5 जोड्ने खारखोला सम्बन्धी धेरैले अब त्यो चाहिँ अब चासोको विषय बनेको छ नि त। अनि अब त बर्खा पनि लाग्न आँटिसक्यो होइन। अब पहिला पनि हामीले के अरे टेम्पोररीको लागि मात्रै बाटो खोलेको छौँ, त्यहाँनिर चाहिँ अब पानी पर्नु थालेपछि धेरै बिजोग हुन्छ नि त।
अब अस्ति बनाएको टेम्पोररी पनि खस्दै खस्दै छ क्या, अनि त्यो भएको कारणले चाहिँ अब त्यसलाई के गर्न सकिन्छ या सकिँदैन सरसँग यसो सल्लाह गरौँ भनेर चाहिँ पहिलाको पुरानो फाइलहरू पनि थियो। अब त्यो फाइल त अब यो असार बसन्तमा त जसै भए पनि क्लोज गर्नुपर्छ नि त। अनि त्यो भएको कारणले चाहिँ के कस्तो छ अब सरसँग सल्लाह गरेर कुरा बुझौँ भनेर अब बर्खा पनि लाग्न आँटिसक्यो होइन। पहिला मैले 81 सालको 6 महिना भनेपछि असोजमा म त्यो कुरा राख्न आएको, अहिले त 82 साल पनि लागिसक्यो होइन। अब पहिला चाहिँ सरले नै अब बिस्तारै गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो नि त, त्यो भएको कारणले अब 6 महिना लगभग 6 महिना बितिसकेको अवस्था छ। अनि त्यो भएर सरले चाहिँ के भन्नुहुन्छ यो विषयमा एकपल्ट सरसँग बुझ्नका लागि। अब हामीलाई त त्यहाँनिर ठुलै रोड नचाहे पनि बर्खामा यसो हिँड्ने राम्रोसम्म बाटो बनिदिए त हुन्थ्यो भन्ने एउटा उद्देश्य लिएर चाहिँ सरलाई आज भेट्न आएको थिएँ। तर आज सर ठ्याक्क भेटिएन, सर ठ्याक्क निस्किसक्नु भएको बेलामा आइपुगेछु। अब फेरि पनि आउनुहुन्न होला, भोलि छुट्टी रहेछ, त्यो भएर अब पर्सितिर आउनु पर्ला भनेर सोच बनाइरहेको छु।
अस्मिता, त्यसै गरिकन हजुरलाई अब हजुर चाहिँ अब विभिन्न क्षेत्र सामाजिक क्षेत्रमा लागि पर्नुभएको छ होइन, दिन दुखीलाई पनि देश विदेशबाट सहयोग पुर्याइदिइराख्नु भएको छ।
हजुर,
त्यसै गरिकन धरानमा डाक्टर महावीर पुनज्यू आउँदा पनि दिनरात खटेर होइन, ओभरअल खटेर भए पनि किताबमा सहयोग पुर्याइराख्नु भएको छ भने तपाईँ आफ्नो वडा नम्बर 4 मा पनि दिनरात खटिराख्नु भएको छ होइन। अनि कहिले कहिले तपाईँ भावुक भएर रुनुहुन्छ, कहिले कहिले राति राति तपाईँले टिकटकमा देख्नुहुन्छ जङ्गलमा च्यानघाट भएकोमा एक्लै हिँडिरहेको हामीले तपाईँले टिकटकमा देखाउँदा हामीले देख्छौँ होइन, र कतिपय ठाउँमा भावुक भएर रुइरहेको पनि देखिन्छ होइन। वास्तवमा अस्मिताजी भावुक मान्छे नै हो?
त्यो त अब समय परिस्थितिले बनाउँछ होइन, अब सधैँ पनि हुँदैन, तर अब त्यस्तै अवस्था अनुसार त भावुक त भइन्छ अब त्यो परिस्थिति अनुसार।
अस्मिताजीलाई के कुराले गर्दाखेरि होइन चसक्क हृदयमा दुख्छ अनि रुनु मन लाग्छ? आज चाहिँ खुलासा त गरिदिनु पर्यो, यतिखेर धेरै दर्शकबिनाले होइन तपाईँको फ्यानहरूले पनि हेरिराख्नु भएको छ।
अब त्यो त अब जुन कुरा कस्तो त्यो चाहिँ के भन्दाखेरि अब जुन कुरा चाहिँ आफ्नो मनैदेखि चाहेर मनैदेखि भइरहेको हुन्छ, अब त्यस्तो मनैबाट भएको कुरामा चाहिँ भावुक भइन्छ भनौँ न। जुन कुरामा चाहिँ अब आफ्नो मन तन दिएर गरिरहेको हुन्छ होइन, अब त्यो कुराहरूले कहीँ केही हुँदाखेरि चाहिँ अब त्यस्तै कुराहरू परिस्थिति आउँदाखेरि चाहिँ भावुक होइन्छ।
आदरणीय दर्शकवृन्द, हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता अस्मिता राई। उहाँले सामाजिक क्षेत्रमा त काम गरिरहनु छ, अलिकति उहाँको विषय पनि जानौँ, किनभने धेरै दर्शकबिनाले उहाँको अलिकति प्राइभेट विषय पनि बुझिदिनुहोस् न भन्नुभएको थियो। अस्मिताजीलाई चाहिँ खास गरी ठ्याक्कै के कुरा चाहिँ मन पर्दैन र के कुरा हुँदा चाहिँ तपाईँलाई चित्त दुख्छ, आज खुलस्त गरिदिनुहोस् त।
अब मन पर्दैन, चित्त दुख्छ भनेको त यो त अब
रुनु मन लाग्छ के कुरा चाहिँ हुँदाखेरि
मन नपरेर रुनु मन लागेको त्यस्तो त्यो भन्दा पनि अब त्यो त व्यक्तिगत स्वभाव नै हो मान्छेको। अब कति समय रुने, हाँस्ने, कराउने इमोसन त सबैमा हुन्छ होइन, कसैले कन्ट्रोल गर्नु सक्छ, कसैले कन्ट्रोल गर्नु सक्दैन, यति मात्रै हो क्या। अब मैले चाहिँ अब त्यो अब कति ठाउँमा कन्ट्रोल गर्नु नसकेर त्यो रुगेर चाहिँ तपाईँहरूले देख्नुभयो, तर अब कतिजना मान्छे चाहिँ त्यही सिचुएसनमा पनि भावुक भएर उनीहरूले चाहिँ कन्ट्रोल गर्ने क्षमता हुन्छ नि त उनीहरूमा चाहिँ। अन्त भएको कारणले कतिले चाहिँ कन्ट्रोल गरेर राख्छ त्यो कुराहरूलाई। अनि म चाहिँ अब यो मन परेर मन नमन परेर भन्दा पनि चित्त दुखेर भन्दा पनि के भन्नु, अब यो त इमोसनको कुरा आफै आउँछ क्या।
आफै भित्रबाट आउँछ। एकचोटि मेयर साहब युकेमा हुँदा पनि रुनुभयो होइन, मेयर साहब भए काम हुन्थ्यो भनेर।
हजुर, त्यो बेला त उहाँलाई एकदम धेरै याद गरेर नै रुएँ होइन।
अनि एकचोटि डाक्टर महावीर पुन सर चाहिँ धरानबाट छोडेर जाँदा पनि छोड्ने बेला पनि रुनुभयो,
हजुर हजुर, अब नर्मली रुन त अब अरू कुरामा पनि धेरै रुइन्छ होइन, तर त्यो चाहिँ अब क्यामेरामा आयो होइन, त्यो कुराहरू चाहिँ देखेर होइन मान्छेहरूले त्यो कुराहरू सोधेको हो। तर पनि मान्छे सबैमा भावना हुन्छ, फिलिङ्स भन्ने कुरा, रुने, हाँस्ने, कराउने, भावना बिनाको त मान्छे हुँदैन नि त होइन। त्यो भएको कारणले कसैले अब त्यो कुरालाई कन्ट्रोल गर्न राख्न सक्छ, रिसलाई पनि कतिले कन्ट्रोल गर्छ, कतिले गर्दैन नि त। अब जो चाहिँ तर रिसाउँदै रिसाउँदैन, रिस हुँदै हुँदैन भन्ने त हुँदैन नि त। अब तर जसले चाहिँ अब बुद्धिमानी मान्छेले चाहिँ रिसलाई पनि सही ठाउँमा चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ क्या, इमोसनहरू कन्ट्रोल गरिरहेको हुन्छ होइन। त्यो भएको कारणले अब यो चाहिँ अब यही भएर होइन, यस्तो कुरा भएर रुइन्छ हाँसिन्छ भन्ने कुरा छैन कि अचानक हुन्छ क्या, इमोसन कहाँबाट आउँछ आउँछ त्यो त अब यस्तो भएर भन्ने चाहिँ मलाई पनि लाग्दैन, के हुन्छ हुन्छ अब त्यो भित्रैदेखि भइहाल्छ, कसरी अब यो भयो मलाई भन्नु त्यो त्यस्तो छैन।
चित्त दुखिन्छ भन्ने छैन, त्यो अचानक हुने हो है। ओके अस्मिताजी, अब त्यसै गरिकन देश विदेशमा धेरै दर्शकबिनहरू तपाईँको फ्यानहरू हुनुहुन्छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई धेरै त हुनुहुन्न, तर पनि अब जतिजनाले मैले गरेको कामहरूमा साथ सपोर्ट हौसला दिइरहनु भएको छ उहाँहरू सबैजनालाई मेरो दुई हात जोडेर धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि मैले गरेको कामहरूमा यसरी नै साथ सपोर्ट उत्साह हौसला दिइरहनुहोला र तपाईँहरू जहाँ भए पनि आराम स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहन्छु।
अब जाँदा जाँदै के हुँदा चाहिँ अस्मिताजीलाई एकदम खुसी लाग्छ? अघि रुने कुरा थियो, अब खुसी हुने कुरा त भन्नै पर्यो होइन, के हुँदा चाहिँ अस्मिताजी खुसी हुनुहुन्छ, के कुराले गर्दा?
अब खुसी त अब अभियसली पनि आफूले सोचेको कुराहरू पुरा भयो भने त अभियसली पनि खुसी हुन्छ होइन। आफूले चाहेको कदमहरू सफल भयो भने त अभियसली पनि खुसी भइन्छ। नर्मली पनि अब त्यो आफूले चाल्दै गरेको कदमहरू सफल हुँदै गयो अनि हरेक अब धेरै कुराहरू सिक्दै गयो भने पनि खुसी लाग्छ।
हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद, धन्यवाद।
त्यो अघिल्लो महिनाको त्यो निवेदन र यो यसको बिच पनि मैले हालेर दिएको थिएँ, त्यो निवेदनमा एट्याच गरेको थिएँ।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.